कोशी प्रदेशमा बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 47 पुगेको छ। असोज 18 गतेदेखि परेको अविरल वर्षापछिको विपदले इलाममा सबैभन्दा धेरै मानवीय क्षति गरेको छ। इलाममा मात्रै 39 जनाको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता छन्। इलाम बाहेकका पाँचथर, मोरङ, सुनसरी, उदयपुर, खोटाङ र भोजपुरमा जनधनको क्षति भएको छ। विपदको मारमा परेका 2000 भन्दा बढीलाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको कोशी प्रदेश प्रहरी प्रवक्ता एसएसपी दीपक पोखरेलले बताए। उनका अनुसार बाढी र पहिरोका कारण 6400 भन्दा बढी परिवार विस्थापित भएका छन्। प्रदेश सरकारले राहत, उद्धार र बेपत्ताको खोजीलाई प्राथमिकतामा राखेको छ। महालक्ष्मीको पूजा आराधनासहित यो वर्षको बडा दशैं समापन गरिएको छ। सोमबार आश्विन शुक्ल पूर्णिमाको राति धनधान्य देवी महालक्ष्मीको पूजा गरी रातभर जागरण बसेपछि 15 दिन लामो दुर्गा पक्ष सकिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालका अनुसार यस दिन देवी महालक्ष्मीले भक्तका घरमा धन र ऐश्वर्य प्रदान गर्ने विश्वास छ। सोमबार अखिल बलिपूर्ति समेत सम्पन्न भएपछि विजयादशमीको टीका जमरा कार्यक्रम औपचारिक रूपमा समाप्त भएको छ। घटस्थापनाबाट सुरु हुने दशैं कोजाग्रत पूर्णिमासम्म समापन हुन्छ। दशैंलाई हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा ठूलो पर्वका रूपमा मनाउने गर्छन्। अविरल वर्षापछिको बाढी र पहिरोबाट प्रभावित इलाम, मोरङ र झापामा कोशी प्रदेश सरकारले राहत सामग्री पठाएको छ। अवरुद्ध र घर क्षतिग्रस्त भएको इलामका माङ्सेबुङ, देउमाई, सूर्योदय, माईजोगमाई लगायतका क्षेत्रमा सेनाको हेलिकप्टर मार्फत चामल, दाल, तेल, नुन, आलु, त्रिपाल, कपडा र औषधि उपलब्ध गराइएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले इलाम पुगेर प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायसँगको समन्वयमा राहत तथा उद्धारको व्यवस्था गरिएको छ। प्रदेश सरकारले उद्धार, राहत र पुनर्निर्माण कार्यलाई प्राथमिकतामा राख्दै प्रभावित परिवारलाई अस्थायी आवास र दैनिक उपभोग्य सामग्री उपलब्ध गराउँदै सहयोग जारी राख्ने बताएको छ।